ल साथीहरू, कृष्ण गाहा सर जोडिँदै हुनुहुन्छ। कृष्ण सर
सर आज 7 कि 8 हुन्छ सर सेट नम्बर?
ल अब सेट 8 हो है आज साथीहरू।
सर 7 नै हुन्छ सेट नम्बर?
सेट 7 हिजो भयो कि
कहाँ भएछ सर?
भइसक्यो सर?
ए हो सर, हो भइसक्यो।
सेट 7 आज हिजो भइसक्यो, आज सेट 8 हेर्छौँ। र कृष्ण सर जोडिनु भयो होला। अब नेपाली टाइपिङको लागि फाइल रेडी पार्नुहोस् है। ल रेडी पार्नुहोस् साथीहरू है, नेपाली टाइपिङको लागि फाइल रेडी पारिसक्नुभयो होला। अब टाइम स्टार्ट गर्छु है साथीहरू। ल टाइम स्टार्ट भयो, 10 मिनटको तपाईँहरूको टाइम सुरु भयो साथीहरू।
1 मिनट बाँकी छ साथीहरू। ल टाइम अप भयो साथीहरू है, हाम्रो 10 मिनटको टाइम सकियो। अब सेट 8 अन्तर्गतको अब तपाईँहरूले कति वर्ड टाइप गर्नुभयो काउन्ट गर्नुहोस्। काउन्ट गर्न आइडिया छैन भने कन्ट्रोल सिफ्ट जी थिच्नुहोस् साथीहरू है। कन्ट्रोल सिफ्ट जी थिच्दा टाइप गरेको टोटल वर्ड देखाउँछ है। कन्ट्रोल सिफ्ट जी साथीहरू है। ल साथीहरूले टाइप गरिसक्नुभयो। ओम सिंहको 309 गएछ, राज सरको 265 ठिक छ, जीवन निरौला सरको 183 ठिकै छ, बढ्दैछ, शान्ताजीको 282 एकदम राम्रो है, गोविन्दजीको 197 ठिक छ, सुभाष कुमारको 206, भैरव यादवको 210 राम्रो गयो भैरवजी। अनि एलिसाजीको कति गयो, अनि कृष्ण गाहा सरको कति गयो है। एलिसा कृष्ण गाहाको, एलिसा डाँगी प्लस कृष्ण गाहाको कति गयो हेर्नुहोस् त। कृष्ण सर कति गयो तपाईँको टाइपिङ हेर्नुहोस् त। कृष्ण गाहा 130। ल तपाईँले धेरै बढाउनु पर्छ है कृष्ण सर, तपाईँको टाइपिङ धेरै कमजोर छ, तपाईँले टाइपिङ धेरै लिनुपर्छ, कम्तीमा पनि 250 ओभर पुर्याउनुपर्छ है। 250 ओभर भएन भने जागिर खाने चान्स न्यून छ साथीहरू। अनि एलिसाजीको कति छ? ल ठिक छ। अब साथीहरू अब यो नेपाली टाइपिङ पछि हामी इङ्ग्लिस टाइपिङ हेर्छौँ सरसर्ती है। इङ्ग्लिस टाइपिङको सेट 8 है, इङ्ग्लिस टाइपिङको सेट 8 हेरौँ साथीहरू। ल अब इङ्ग्लिस टाइपिङको लागि रेडी हुनुहोस् है साथीहरू, म 5 मिनटको टाइम सेट गर्छु। ल आज हामी इङ्ग्लिस टाइपिङको सेट 8मा छौँ। र नेपाली टाइपिङ गर्दाखेरि म साथीहरूलाई के सुझाव दिन चाहन्छु भनेपछि तपाईँहरू ब्याक स्पेस धेरै प्रयोग नगर्नुहोला है, ब्याक स्पेस नहान्नुहोला, बरु मिस्टेक हुन दिनुहोला, त्यसलाई सच्याउने प्रयास नगर्नुहोला। सकभर मिस्टेक नहान्ने र मिस्टेक यदि भइहाल्यो भने त्यसलाई सच्याउन नलाग्ने, त्यो सच्याउन्जेलसम्म हामीले अर्को वर्ड शुद्ध हानिसक्छौँ। त्यसले गर्दा ब्याक स्पेस युज नगर्नुहोला साथीहरू है, ब्याक स्पेस बिल्कुल युज नगर्नुहोला। र तपाईँले किबोर्डमा हेरेर हान्ने बानी नगर्नुहोला, स्क्रिनमा हेरेर हान्ने बानी बसाल्नुहोला साथीहरू है। र जति सक्यो त्यति प्र्याक्टिस नै हो है टाइपिङमा, अरू कुनै सूत्र छैन साथीहरू, जति सक्यो धेरै प्र्याक्टिस नै हो।
सर एउटा कुरा, त्यो टाइपिङ गर्ने बेलामा त्यो कहिलेकाहीँ प्याडमा दिया हुन्छ राख्नलाई अथवा त्यो पेपर नै दिनुहुन्छ उहाँहरूले होइन?
हजुर
अनि त्यहाँ
हो, पेपर दिनुहुन्छ, त्यसलाई पेपर होल्डरमा राख्न सकिन्छ,
ए
पेपर होल्डर पनि युज गर्न पाउनुहुन्छ तपाईँहरूले है।
अनि सर त्यो जस्तै हुन्छ नि टाइपिङ गर्ने बेलामा पेपरमा मात्र हेर्ने कि त्यो दुइटैमा हेर्नुपर्ने हुन्छ, कस्तो के गर्ने?
राम्रो टाइप स्पिड छ, राम्रो तपाईँको के अरे नलेज छ भन्नुहुन्छ, सिप छ भन्नुहुन्छ भने त पेपरमा मात्रै हेर्नुहोस्। सकेसम्म पेपर र उसमा दुइटैमा नजर लिनुहोस् होइन। सकेसम्म पहिलो कुरा चाहिँ पेपरमै हेर्नुहोस्, स्क्रिनमा हेर्ने बानी नबसाल्नुहोस्, के अरे किबोर्डमा स्क्रिनमा नहेर्नुहोस्। सकेसम्म मिस्टेक नहान्नुहोस् कि मिस्टेक नहानेपछि हामीले पेपरमा हेरे मात्रै पुग्छ होइन। यदि मिस्टेक हुन्छ भने पेपर र उसमा हेरेर हान्न सक्नुहुन्छ है। सकेसम्म चाहिँ पेपरमा मात्रै हेर्नु राम्रो मानिन्छ, किन भन्दा पेपरमा मात्रै हेरेर हान्ने बानी भयो भने छिटो हानिन्छ क्या, दुई ठाउँ हेर्दा टाइम लस हुन्छ नि त।
हुन्छ सर।
ल ल अब इङ्ग्लिस टाइपिङको लागि टाइम 5 मिनट सेट गरेँ साथीहरू। टाइम सेट गरिसकेपछि अब तपाईँहरूको टाइमिङ स्टार्ट हुन्छ। ल स्टार्ट भयो है। ल 5 मिनट स्टार्ट भयो साथीहरू। 1 मिनट टाइम छ साथीहरू है।
भ्याउने साथीहरूले फेरि रिपिट गर्न सक्नुहुन्छ है। जस्तै यो लास्ट टिसिपी आइपी एन्डसँग सम्म टाइप गरेका साथीहरूले सुरुबाट फेरि दोहोऱ्याउन सक्नुहुन्छ। कोही साथीहरूले यदि भ्याइसक्नु भएको छ भने त्यसलाई दोहोऱ्याउन सक्नुहुन्छ। नेपाली टाइपिङ पनि त्यही हो, इङ्ग्लिस टाइपिङ पनि दोहोऱ्याउन पाइन्छ है साथीहरू। दोहोऱ्यायो भने राम्रो मानिन्छ। टाइम अप हुँदैछ साथीहरू। ल टाइम अप भयो है। अब स्टप गर्नुहोस्, कति वर्ड टाइप गर्नुभयो हेर्नुहोस् है, काउन्ट गर्नुहोस् त साथीहरू कति टाइप गर्नुभयो। 188 सुभाषजी एकदम राम्रो है। 105 राजाचार्य सरको इङ्ग्लिस कमजोरै रहेछ। त्यसो ओम सिंहजीको 192 एकदम राम्रो, जीवन सरको 177 राम्रो छ है। 150 शान्ता अधिकारीको ठिकै छ, बिस्तारै बढ्छ। गोविन्द कुस्मीको 187 एकदम राम्रो गोविन्दजी है। 113 भैरव यादव, भैरवजीको अलिक कमजोर रहेछ इङ्ग्लिस। त्यसपछि अरू साथीहरूको 129 कृष्ण गएको ठिकै छ, इङ्ग्लिस टाइपिङ ठिकै छ। नेपाली टाइपिङ विक छ है तपाईँको, इङ्ग्लिस टाइपिङ बढ्छ, बिस्तारै बढिहाल्छ। नेपाली टाइपिङ बढाउनु पर्यो कृष्णजी। अनि एलिसाजीको कति गयो? एलिसाजी बोल्नु भएको छैन, ठिक छ। च्याट बक्समा लेख्न सक्नुहुन्छ कति टाइपिङ भयो भनेर है। ल इङ्ग्लिस टाइपिङ बढाउनको लागि तपाईँहरूले टिटी युज गर्न सक्नुहुन्छ है, अथवा अनलाइनमा टाइपिङ गर्ने सफ्टवेयरहरू पनि पाइन्छन् है। सफ्टवेयर भन्नाले अनलाइनमा टाइपिङ गर्न मिल्छ है, तपाईँहरूले अनलाइनमा टाइपिङ गर्न सक्नुहुन्छ साथीहरू। इङ्ग्लिसको लागि नेपाली चाहिँ त्यस्तो पाउँदैन, इङ्ग्लिस चाहिँ पाउँछ, त्यसरी पनि टाइपिङ गर्न सक्नुहुन्छ। यदि होइन केही हेर्दैन म सिधै वर्डमै टाइप गर्छु भने झन् सजिलो है, वर्डमा पनि हेर्न सक्नुहुन्छ, मजासँग वर्डमै टाइप गर्न सक्नुहुन्छ। एकदम राम्रो उपाय भनेको वर्डमै टाइप गर्ने हो है। अनलाइनमा टिटीको अझ त्यति भर हुँदैन, टिटीमा धेरै हान्न सकिन्छ तर यहाँ हान्न सकिँदैन। ल अब यसपछि साथीहरू म तपाईँहरूलाई सेटिङतिर लान्छु है, सेटिङतिर लान्छु र सेटिङमा अब सेटिङमा पनि आज सेट 8 हेर्छौँ है, सेट 8 हेर्छौँ। ल अब सेट 8मा 10 मिनटको टाइमिङ सुरु गरेँ। ल सेटिङको लागि फाइल खोलिसक्नुभयो साथीहरू। र यति कुरा गर्दै गर्दा यहाँ दिनेश बलायर साथी जोडिनु भएको छ। दिनेश बलायरजी, दिनेशजी अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
हजुर सर नमस्ते।
के छ? नमस्ते, कति मिल्या छ अरे तपाईँको?
ए मेरो 42.8 जति त्यति मिलेको सर।
नाम निस्किन्छ है, नाम निस्किन्छ, 100% नाम निस्किन्छ।
ए हजुर
अनि प्र्याक्टिकल क्लास अस्तिदेखि नै भइरहेछ होइन?
हजुर, म यहाँ यतातिर हाम्रो बत्ती थिएन सर, भर्खरै आज आयो कि 12 दिनपछि आयो बल्ल, त्यही भएर मैले जोडिन पाएन अस्तिदेखि, त्यही भएर सर।
हजुर, अस्तिदेखिको बाँकी भिडियोहरू छ है, फेसबुक ग्रुपमा छ, एउटा मैले प्राइभेट ग्रुप बनाएको छु, त्यो ग्रुपमा सबै भिडियोहरू र क्वेसनहरू त्यसमा छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ यदि फी पेमेन्ट गरिसकेपछि है।
ए हुन्छ सर।
तपाईँ पुरानो स्टुडेन्ट भएको हुनाले तपाईँलाई फी 5000 छ है, 1000 रुपियाँ डिस्काउन्ट छ। नयाँ स्टुडेन्टलाई 6000 र पुरानोलाई 5000।
हस् हुन्छ सर, म उ गरौँला कन्ट्याक्ट।
ल भोलि पर्सितिर फी पेमेन्ट गर्नुहोस् है।
हजुर हस् सर, हुन्छ सर।
अनि यहाँ एकजना अर्को साथी जोडिनु भएको छ, एकजना के नाम झाले जोडिनु भएको थियो, कता हराउनु भयो कि?
भूपेन्द्र झा गौरबाट। भूपेन्द्रजी, भूपेन्द्र झा गौरबाट जोडिनु भएको छ, बोल्नुहोस् त भूपेन्द्रजी। भूपेन्द्रजी बोल्नु भएन। भूपेन्द्रजी यदि प्र्याक्टिकल क्लास लिने भएपछि मलाई कन्ट्याक्ट गर्नु होला, फी तिर्नु होला है भूपेन्द्रजी। ल अब साथीहरू 10 मिनटको टाइमिङ स्टार्ट गरेँ। सेटिङको लागि फाइल खोल्नुहोस् है, एउटा फाइल खोल्नु साथीहरू सेटिङको लागि। म अब तपाईँहरूलाई 10 मिनटको टाइमिङ सुरु गरेँ है। ल 10 मिनटको टाइम हजुर
सर सर यसलाई त्यो टाइपै नै हुन्छ सर।
टाइप पनि दिन्छ कहिलेकाहीँ
ए त अहिले यसलाई वर्डमा टाइप गर्ने होइन सर?
हो, यो टाइप गर्ने, टाइप गरेपछि अरू सेटिङ गर्ने।
ए ल
ल ल ओके, 10 मिनटको टाइम स्टार्ट गरौँ है। ल 10 मिनटको टाइम स्टार्ट भयो साथीहरू। क्वेसन यही हो हजुर।
सर स्क्रिन देखिरहेको छैन, स्क्रिन देखिरहेको छैन।
ल एकछिन त्यसो भए मैले रिसेट गरेँ टाइम, पर्खनुहोस् है। देखियो सर?
अब देखियो सर, अब देखियो।
ल अब देखियो। अब म 10 मिनटको टाइम सेट गरेँ है साथीहरू। 10 मिनटको टाइम स्टार्ट भयो साथीहरू। ल
म रखिदिउँ नि त, अहाँ अपन चल जाऊ। ए म रख दूँ, अहाँ अपन चल जाऊ।
Set the one line space, two line space for next. Paragraph. One line में ठीक है। 1.5 5 second line spacing, two line, second line spacing, two line, line spacing, double two line.
प्रतीकजी, प्रतीकजी, प्रतीक भन्ने साथी नयाँ जोडिनु भएको छ।
हजुर हजुर।
हजुर नयाँ हो होइन?
हो हजुर हो।
ए के छ, थ्योरी इक्जाम दिनुभएको छ तपाईँले?
दिएँ सर, दिन त।
कति मिलेछ?
त्यही 43वटा मिलाएको सर।
कहाँदेखि?
हजुर, काठमाडौँबाट हो म चाहिँ।
ए प्रतीक के नि हजुरको?
प्रतीक पोखरेल हो।
ओके, 43वटा काठमाडौँबाट। नाम आउँछ कि?
गाह्रै छ सर चाहिँ। गाह्रै होला सर त्यो त।
सम्भावना चाहिँ छ।
त्यही त, खै हेरौँ।
सम्भावना छ। ठिक छ। क्लास लिने हो हजुरले प्र्याक्टिकल?
सर, म त्यही बुझ्नलाई आज जोइन गरेको सर।
ए ठिक छ, अब क्लास लिने हो सरस्वती अहिले हेर्नुहोस् क्यारे,
हुन्छ हुन्छ।
चित्त बुझेपछि भोलिदेखि लिनु होला।
हस्।
ल भयो सर भन्नुभयो। इन्ड राज आचार्य सरले इन्ड गरिसक्नु भएछ कति छिटै है। ल ल साथीहरूले टाइम भ्याइसक्नुभयो होला। ल यहीँ स्टप गरेँ है मैले। ल अब क्वेसनतिर लागौँ साथीहरू है, क्वेसनतिर लागौँ। मैले अब रिबन ल्याएँ साथीहरू है। अब रिबन मैले सो गराएँ। ल रिबन सो गर्दा हामी आज सेट 8मा छौँ साथीहरू है, सेट 8मा। अब पहिलो कुरा यो टाइपिङ गर्ने भन्छ है, यो सर र टाइपिङ गर्ने दुईवटा प्याराग्राफमा साथीहरू। यहाँनिर एउटा प्याराग्राफ छ अनि यहाँनिर एउटा प्याराग्राफ छ, यो दुईवटा प्याराग्राफ छन् है। दुईवटा प्याराग्राफमा टाइप गरिसकेपछि के भन्छ भन्दा set the deadline spacing for first paragraph and two line for second भन्छ। पहिलोलाई के गर्ने भन्दा डेडलाइन स्पेसिङ दिने भन्छ है। यसलाई कति दिने? डेडलाइन स्पेसिङ दिने। प्याराग्राफमा जाने साथीहरू, त्यसपछि यहाँ लाइन स्पेसिङ जाने, 1.5 चुज गर्ने, त्यसपछि यसलाई 2 दिने, यसलाई सेलेक्सन गर्ने, फेरि प्याराग्राफ डायलग बक्समा जाने, यहाँ 2 भनेको डबल लाइन है, डबल लाइन स्पेसिङ सेट गर्ने। यो सेट भयो साथीहरू है। यो सेट भइसकेपछि के गर्ने भन्छ भन्दा फर्स्ट प्याराग्राफलाई तिनवटा कोलममा डिभाइड गर्ने, विभाजन गर्ने र लाइन दिने, बिचमा लाइन दिने भन्छ। त्यसको लागि पहिलो प्याराग्राफ सेलेक्सन गर्ने साथीहरू, अनि त्यसपछि पेज लेआउटमा जाने, त्यसपछि कोलममा जाने, अनि मोर कोलममा जाने है। त्यसपछि 3मा क्लिक गर्ने, अनि यहाँ लाइन बिट्विनमा टिक लगाइदिने। यो लाइन बिट्विन छ, यो लाइन बिट्विन टिक लगाउने, ओके गर्ने। यहाँ तिनवटा कोलम तयार भयो साथीहरू। त्यसपछि अर्को क्वेसन के भन्छ भन्दा add line numbering to second paragraph भन्छ, स्टार्ट बाई 2 भन्छ। यो चाहिँ लाइन नम्बरिङ सेट गर्ने। सेकेन्ड प्याराग्राफमा के गर्ने भन्दा लाइन नम्बरिङ कहाँ जाने, यहाँ लाइन नम्बरिङ पेज लेआउटमा
सर यो सेकेन्डको एकपल्ट फेरि रिपिट गरिदिनु न सेकेन्डको।
सेकेन्डको
हजुर, यो कोलम हाल्नेवाला एकपल्ट फेरि।
ए कोलम हाल्ने होला, मैले फेरि कन्ट्रोल जेड गरेँ साथीहरू। अब प्याराग्राफ सेलेक्सन गर्ने, पेज लेआउटमा जाने, कोलममा जाने, मोर कोलममा जाने, त्यसपछि यो 3, यहाँ 3 भनेको छ, यहाँ 3 गर्ने। यदि 3 भन्दा बढी भन्यो भने यहाँबाट टाइप पनि गर्न सक्नुहुन्छ, योबाट, यो बक्सबाट है। 3मा क्लिक गर्ने, यो लाइन बिट्विनमा टिक लगाउने अनि ओके गरिदिने। अब अर्को क्वेसन छ लाइन नम्बरिङ राख्ने सेकेन्ड प्याराग्राफमा। त्यसको लागि सेकेन्ड प्याराग्राफमा सेलेक्सन गर्ने।
सर।
हजुर,
सर यहाँ भनेको छ नि 3 column and separate vertical line भनेको छ नि सर।
हो, सेट भर्टिकल लाइन भनेको बिचमा लाइन ल्याउने भनेको हो क्या, बिचमा लाइन सेप त्यो लाइनलाई टिक लगाउने भनेको हो।
ए
त्यसपछि यो पेज लेआउटमा गएर पेज लेआउटमा जाने, यहाँ लाइन नम्बरिङ छ, लाइन नम्बरिङबाट लाइन नम्बरिङ अप्सनमा जाने, त्यसपछि यो यहाँबाट फेरि लाइन नम्बरिङमा जाने, त्यसपछि 8 लाइन नम्बरिङमा जाने र स्टार्ट बाई यहाँ 1 को ठाउँमा 2 गर्ने है, स्टार्ट बाई 2 गर्ने, ओके गर्ने अनि ओके गर्ने।
ए ल।
यहाँ लाइन नम्बरिङ आयो साथीहरू है, 2बाट लाइन नम्बरिङ आयो है, प्याराग्राफ 2बाट लाइन नम्बरिङ आयो। त्यसपछि अर्को क्वेसन छ, के छ भन्नुहुन्छ भने keep the header footer in document भन्छ, विथ नेपाली पेज नम्बर भन्छ है। सेन्टर बटममा राखेर हेडर फुटर राख भन्छ। त्यसको लागि इन्सर्टमा जाने, हेडरमा जाने र हेडरमा के लेख भन्छ त्यो पनि हेरिहाल्ने क्वेसन, र यो क्वेसन हेर्दा हुन्छ साथीहरू। यहाँ हेडरमा के गर भनेको छ भन्दा प्र्याक्टिकल इक्जाम लेख भनेको छ हेडरमा, र फुटरमा पेज नम्बर भनेको छ। यहाँ हेडरमा जाऊँ, हेडरमा सेन्टरमा राख्नुहोस् प्र्याक्टिकल इक्जाम भनेर राख्नुहोस्। त्यसपछि फुटरमा, अब फुटरमा जान हामी एरो कीबाट सिधै जान्छौँ, फुटरमा गयो। अब फुटरको यहाँ स्पेस थोरै छ साथीहरू, त्यसले गर्दा यसलाई यहाँ यो फुटरको स्पेस अलिक बढाएँ मैले, र यहाँ गएर यसलाई पनि सेन्टरमै राख्नुहोस् न। त्यसपछि पेज नम्बर ल्याउनुहोस्, पेज नम्बरमा जानुहोस्, करेन्ट पोजिसनमा एउटा आकर्षक पेज नम्बर ल्याउनुहोस् है। आकर्षक पेज नम्बर भनेको यो पेज नम्बर हो र यसलाई पेज 6 भनेर आयो। यसलाई चाहिँ के गर्नुहोस् भन्दा नेपालीमा है, होममा जानुहोस्, त्यसलाई सिलेक्सन गरेर यहाँ फन्ट के युज गरिदिनुहोस् भन्दा फन्टासी हिमाली। यदि फन्टासी हिमाली भएन भने अन्नपूर्ण अथवा नेपाली त्यो पनि युज गर्न सक्नुहुन्छ। यो फुटरमा पेज नम्बर लेखिदिन सक्नुहुन्छ, नेपालीमा तपाईँले पेज नम्बर लेखिदिन सक्नुहुन्छ है, पेज नम्बर लेखिदिन सक्नुहुन्छ। यसलाई कहाँबाट भन्दा यहाँबाट पिर्ती बनाइदिनुहोस्, पिर्ती बनाइदिनुहोस्। पेज नम्बर भएन साथीहरू, पेज नम्बर यसरी पेज नम्बर बनाइदिन सक्नुहुन्छ है। पेज नम्बर 6 भयो र यसलाई फन्टलाई मिलाइदिन सक्नुहुन्छ, फन्टको साइजलाई है, फन्टको साइजलाई यसरी सर मिलाउन सक्नुहुन्छ, आकर्षक देखिने गरी बनाउने हो। हामीले बनाउने भनेको आकर्षक बनाउने हो साथीहरू है, काम पनि गर्ने र आकर्षक पनि बनाउने। यो भयो हेडर फुटरको काम, यो भयो साथीहरू। त्यसपछि अर्को क्वेसन छ तपाईँको PSC exam preparation word राख piece background of text document horizontally भन्छ है। यो पिएससी अफ डकुमेन्टको ब्याकग्राउन्डमा राख भन्यो है, ब्याकग्राउन्डमा के राख भन्यो, PSC exam preparation भनेर। त्यसको लागि यो ब्याकग्राउन्डमा राख्ने भनेको वाटरमार्क राख्ने भनेको हो। जसको लागि पेज लेआउटमा जानुहोस्, यो वाटरमार्कमा जानुहोस्, कस्टम वाटरमार्कमा जानुहोस्। यो खुल्न टाइम लाग्छ साथीहरू, अलि लोड हुन्छ यो है अरूभन्दा। त्यसपछि यहाँ यो मध्येमा बाई डिफल्ट नो वाटरमार्क हुन्छ बाई डिफल्ट। त्यसपछि टेक्स्ट वाटरमार्कमा जाने, अनि यो टेक्स्टको ठाउँमा मैले झलक शाही लेखेको छु, बाई झलक शाहीको ठाउँमा PSC exam preparation लेख्नुहोस् र डायगोनल राख्ने भनेको छ, यहाँ डायगोनल टिक लगाउने, बाई डिफल्ट डायगोनल हुन्छ। यो आयो साथीहरू है। यो चाहिँ के आयो भन्दा ब्याकग्राउन्डमा आयो। हेर्नुहोस् यहाँ त यहाँ देखिरहेको छ मैले होरिजेन्टल भनेको छ, क्या होरिजेन्टल भनेको छ, त्यहाँ होरिजेन्टलमा राख्नुहोस् है तपाईँहरू।
यसमा त होरिजेन्टल बनाएन सर।
त्यहाँ गएर पेज लेआउटमा गएर वाटरमार्कमा गएर रिमुभ गरेँ, त्यहाँ गएर के गर्नुहोस् भन्दा होरिजेन्टल राख्नुहोस्। यहाँ टेक्स्टमा गएर यो होरिजेन्टल टिक लगाइदिनुहोस् है, यहाँ होरिजेन्टल टिक लगाइदिनुहोस्। ल त्यसपछि अर्को कुरा के छ भन्दा एउटा क्वेसन, लास्ट क्वेसन छ, set drop cap in first paragraph भन्छ। फर्स्ट प्याराग्राफमा ड्रप क्याप राख्ने है, फर्स्ट प्याराग्राफमा हामीले ड्रप क्याप राख्ने। यहाँ फर्स्ट प्याराग्राफमा सिलेक्सन गर्ने, इन्सर्टमा जाने, त्यसपछि यहाँ ड्रप क्यापमा जाने, ड्रप राखिदिने। ल ड्रप क्याप पनि भयो। यति गरेपछि कम्प्लिट हुन्छ साथी है। ल
सर त्यो नेपालीमा पेज नम्बर कसरी राख्ने एकचोटि सिकाइदिनु न है, मेरो भएन कि यता।
ए भएन है। ल त्यसको लागि अब नेपालीमा पेज नम्बर राख्नको लागि हेडर फुटरमा जाने, फुटरमै जाने, अनि इन्सर्ट पेज नम्बरमा जाने, इन्सर्टमा जाने है, अथवा हेडर फुटरमा जाने बित्तिकै पेज नम्बर पनि आइहाल्छ। पेज नम्बरमा जाने, करेन्ट पोजिसन, करेन्ट पोजिसनमा जस्तै अब आफूले आवश्यकता राम्रो पेज नम्बर चुज गर्ने, जस्तै यो पेज 1 छ। अब यो पेज 1 आइसकेपछि यहाँ पेज 1 आयो तल, अब यो 1लाई सेलेक्सन गर्नुहोस्, 1लाई मात्रै सेलेक्सन गर्नुहोस् है। त्यसपछि यहाँ गएर फन्ट चेन्ज गर्नुहोस्, फन्टासी हिमाली अथवा अन्नपूर्ण अथवा PCS Nepal अथवा जुन फन्ट हुन्छ, प्रीतिमा आउँदैन, प्रीतिमा आउँदैन है।
प्रीति प्रीति सर।
अनि अन्नपूर्ण पनि युज गर्न सक्नुहुन्छ है, अन्नपूर्ण युज गर्दा पनि हुन्छ। अन्नपूर्ण लेखेर ओके गर्नुहोस्, नेपाली फन्ट आयो। त्यसपछि यो पेज 1 छ, यो पेजलाई इङ्ग्लिसबाट नेपालीमा पनि राखिदिन सक्नुहुन्छ, नराख्न पनि सकिन्छ है। ल जस्तै यो फन्ट आइहाल्यो यसलाई, हजुर
हेलो सर। सर मेरोमा पेज अनि स्ल्यास एस्ट्रिक मर्ज फर्मेट गरेर आउँछ।
स्क्रिन सेयर गर्नुहोस् त एकछिन।
ए त्यो डेस्कटपबाट छ सर।
ए डेस्कटपबाट हुनुहुन्छ भने तपाईँको त्यो एकचोटि F9 थिच्नु अथवा फिल्ड कोड अपडेट गर्नु त त्यसरी आउन सक्छ। त्यो सेलेक्सन गरेर सिफ्ट F9 थिच्न सक्नुहुन्छ।
Shift F9।
हो, सेलेक्सन गरेर सिफ्ट F9 थिच्न सक्नुहुन्छ।
आयो सर, भयो।
ल हो, तपाईँको फिल्ड कोड अपडेट नभएर हो। ल यति गरेपछि हाम्रो भ्याइन्छ। अरू कुनै साथीहरूलाई समस्या छ?
ए ल।
सर यो तेस्रो नम्बरको एकपल्ट लास्ट रिपिट गरिदिनु न।
तेस्रो नम्बरको क्वेसन के थियो भन्नुहोस् त।
तेस्रो नम्बरको यो कोलम पछिको यो जुन थियो नि अप्सन।
मैले क्वेसन बन्द गरिसकेँ, म फेरि ओपन गर्छु भन्नुहोस् है। तेस्रो नम्बरमा यो लाइन नम्बरिङ हो।
हजुर सर।
यो लाइन नम्बरिङको लागि समस्या छैन साथीहरू। लाइन नम्बरिङको लागि पहिला प्याराग्राफ हुनु पर्यो। जस्तै हाम्रो यो प्याराग्राफ छ, जस्तै मैले एउटा कुनै प्याराग्राफ ल्याउँछु है, यो प्याराग्राफ ल्याउँछु र जस्तै यो प्याराग्राफमा राख्नु छ भने प्याराग्राफ सेलेक्सन गर्ने, त्यसपछि पेज लेआउटमा जाने, यो लाइन नम्बरिङमा जाने, लाइन नम्बरिङ अप्सनमा जाने, त्यसपछि यहाँबाट लाइन नम्बरिङ आउँछ, त्यसपछि एड लाइन नम्बरिङमा जाने, त्यसपछि स्टार्ट बाई 2 भने आज 2 गर्ने र रिस्टार्ट इच सेक्सन गर्न पनि सकिन्छ, बाई डिफल्ट जे पनि गर्न सकिन्छ है। ओके गरिदिने, अनि त्यसपछि ओके गरिदिने, यो लाइन नम्बरिङ आइहाल्यो है।
हस्, thank you sir. हस्।
अब हामी यति हेर्छौँ। प्रतीकजी
सर।
ल आज तपाईँलाई यति नै हेर्न दिएँ। अब हाम्रो थ्योरी क्लास सुरु हुन्छ, प्र्याक्टिकलकै को थ्योरी हाम्रो कोडमा छौँ हामी। र तपाईँलाई आज यति नै हेर्न दिएँ है।
हुन्छ सर, हस् सर।
क्लास लिने भए मलाई कन्ट्याक्ट गर्नु होला है, 9868118570।
अनि थाहा छ हजुरको नम्बर थाहा छ मलाई।
ल ओके,
हुन्छ।
अब हामी छुट्टिने सर।
छुट्टी नै होइन, अब हामी थ्योरी हेर्छौँ यसैको। ल अब साथीहरूले हामी इन्सर्टमा छौँ है। इन्सर्ट अन्तर्गत हामी हेडर फुटर र पेज नम्बर हेरिसकेका छौँ। अब अर्को छ साथीहरू टेक्स्ट बक्स है। इन्सर्ट अन्तर्गत यो टेक्स्ट बक्स छ। यो टेक्स्ट बक्स के हो त भन्नुहुन्छ भने हाम्रो कुनै एरियामा जस्तै जहाँ हामीले सरसर्ती लेख्न सक्दैनौँ, नर्मल्ली रूपमा हामीले सामान्यतया लेख्न नसक्ने ठाउँमा अक्षर लेख्नु पर्यो भने हामीले यसको प्रयोग गर्छौँ। अथवा हामीले कुनै अब्जेक्टहरूमा टाइप गर्नु पर्यो, टेक्स्ट टाइप गर्नु पर्यो भने यसको प्रयोग गर्छौँ है। जसको लागि हामीले इन्सर्टमा जान्छौँ, त्यसपछि टेक्स्ट बक्समा जान्छौँ अनि ड्र टेक्स्ट बक्स गर्छौँ अथवा आफ्नो इच्छा अनुसार ड्र त्यो टेक्स्ट बक्समा क्लिक गर्छौँ। जस्तै म यहाँ दुईवटा आयो, एउटा छ। अब यसमा क्लिक गरेर आफूले अक्षर लेख्ने हो है, आफूले चाहेको अक्षरहरू जे लेख्नुपर्ने हो लेख्ने है। यो लेखिसकेपछि अब यसलाई जता पनि सार्न मिल्छ। हेर्नुहोस् त, कुना कुनामा फैलाउन मिल्छ, कुलगेट जस्तै कुना कुनामा फैलिन्छ भने जस्तै यो कुना कुनामा पुग्छ। जहाँ हामीले अक्षर लेख्न सामान्यतया सक्दैनौँ त्यो एरियामा अक्षर लेख्न यसको प्रयोग गरिन्छ। हेर्नुहोस् त, जस्तै यो कुनामा त अक्षर लेख्न सकिँदैन थियो, तर मैले लेखेँ। हेर्नुहोस् त, यो कुनामा अक्षर लेखियो, यो कुनामा अक्षर लेखियो। यसलाई जता पनि सार्न सकिन्छ। अब फेरि तपाईँहरूलाई समस्या होला, यो सर्छ तर आउटलाइन बक्स रहन्छ नि भन्ने होला, हुँदैन। यसमा डबल क्लिक गर्नुहोस्, यो फर्मेटमा जानुहोस्, यहाँ सेप आउटलाइनमा नो आउटलाइन गरिदिनुहोस्। आउटलाइन हट्यो, बक्स हट्यो साथीहरू, बक्स छैन है, बक्स हटिहाल्यो। अब सामान्य नर्मल टेक्स्ट जस्तो देखिन्छ। त्यति मात्र नभएर यसलाई कलर फिल गर्न पनि मिल्छ। हेर्नुहोस् है, जस्तै कस्तो कलर फिल गर्ने, हेर्नुहोस् त, यो विभिन्न कलरहरू फिल गर्न मिल्छ। त्यस्तै यस्तो पिक्चरहरू यो भित्र पिक्चर फिल गर्न पनि मिल्छ। यसैभित्र पिक्चर फिल गर्न पिक्चरमा गएर पिक्चर चुज गरेर पिक्चर फिल गर्न मिल्छ। हेर्नुहोस् है, यहाँबाट पिक्चर सेलेक्सन गरेर हामीले पिक्चर फिल गर्न मिल्छ। हेर्नुहोस् त, पिक्चर पनि फिल भयो त्यो बक्सभित्र है। त्यसै गरी अब अर्को छ साथीहरू, यसको वेटेज छ फिल अन्तर्गतै, यसको पिक्चर पछि ग्रेडियन्ट छ, यो ग्रेडियन्टहरू फिल गर्न सकिन्छ। ग्रेडियन्ट भनेको दुई या दुईभन्दा बढी कलर है, दुई या दुईभन्दा बढी कलर, जस्तै मोरमा जाने, त्यसपछि ग्रेडियन्टमा कलरमा दुईवटा कलर युज गर्ने। यसमा पिक्चर भनेर सोलिड फिल, पिक्चर अन्तर्गत पिक्चर एन्ड टेक्स्चर फिल भन्ने छ, पिक्चर गर्नुहोस्, त्यसपछि यहाँ ग्रेडियन्ट गर्नुहोस्, अनि त्यसपछि यहाँ कलर चुज गर्नुहोस् है। त्यसपछि प्रिसेट कलर चुज गर्नुहोस्, जस्तै कुनै कलर चुज गर्न सक्नुहुन्छ, त्यसपछि यहाँबाट कलर चुज गर्न सक्नुहुन्छ, दुई या दुईभन्दा बढी कलरहरू राख्न सकिन्छ है। यसरी हामीले ग्रेडियन्ट फिल गर्न सक्छौँ। त्यसै गरी ग्रेडियन्ट पछि टेक्स्चर पनि युज गर्न सक्छ। जस्तै यी प्याटर्नहरू हेर्नुहोस् त, यी प्याटर्नहरूका पनि नाम छन्, क्यानभास छन्, त्यसपछि पेर परस छन्, यी नामहरू याद गर्नु होला साथीहरू है। यी नामहरू फिल गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, यो फिल भयो, यो प्याटर्न फिल भयो, यसलाई टेक्स्चर भन्छ। त्यसै आउटलाइनमा नो आउटलाइन, त्यसै आउटलाइन पनि यदि राख्ने हो भने यसको वेट पनि बढाउन सकिन्छ र आउटलाइनको प्रकारहरू पनि छ हेर्नुहोस् है। मोर आउटलाइनमा हामीले चाहेको आउटलाइनको प्रकार राख्न सक्छौँ। लाइनको स्टाइलहरू छन्, जस्तै यो लाइनका स्टाइलहरू हुन् है, यी लाइनका स्टाइलहरू हुन्, कस्तो खालको राख्ने हेर्नुहोस् त, यी लाइनका स्टाइलहरू छन्। अनि यसको विथ कति राख्ने त्यो पनि राख्न सक्छौँ, अनि जोइन टाइप कसरी जोइन गर्ने त्यो कुराहरू राख्न सक्छौँ टेक्स्ट बक्सबाट। त्यति मात्र नभएर साथीहरू टेक्स्ट बक्सलाई हामी टेक्स्ट ऱ्यापिङ पनि गर्न सक्छौँ अथवा ऱ्याप टेक्स्ट गर्न सक्छौँ। भनेको यसलाई कतातिर राख्ने, इन फ्रन्ट राख्ने कि स्क्वायरमा राख्ने कि बिहाइन्ड टेक्स्टमा राख्ने कि कुन ठाउँमा राख्ने, त्यसरी राख्न सक्छौँ। त्यसरी यसमा टेक्स्टहरूलाई एलाइन गर्न सकिन्छ साथीहरू। यो भित्रको जुन टेक्स्ट छ, जस्तै मैले यो हटाएँ, नो फिल गरेँ, नो फिल गरेपछि यो टेक्स्टलाई हामीले एलाइन गर्न सक्छौँ। जस्तै यहाँ टेक्स्ट एलाइन छ, एलाइनलाई मिडलमा राख्न सकिन्छ है, बटममा राख्न सकिन्छ, त्यसरी टपमा राख्न सकिन्छ।
अनि त्यसपछि यता सेन्टरमा लेफ्टमा जता पनि राख्न सकिन्छ। हेर्नुहोस् त, यसरी राख्न सकिन्छ। त्यसपछि यसको डिरेक्सन पनि चेन्ज गर्न सकिन्छ साथीहरू। टेक्स्ट डिरेक्सन हेर्नुहोस् त, यो टेक्स्टको डिरेक्सन चेन्ज गर्न सकिन्छ। कसरी भन्दा यहाँ टेक्स्ट डिरेक्सनमा जाने अनि यसबाट हामीले टेक्स्ट डिरेक्सन चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् त, यो टेक्स्टको डिरेक्सन चेन्ज भयो। त्यसपछि टेक्स्टको पनि आउटलाइन राख्न सकिन्छ। हेर्नुहोस् त, टेक्स्टको पनि आउटलाइन, टेक्स्टको कुन आउटलाइनमा राख्ने, कुन कलरमा राख्ने, यो गर्न सकिन्छ। त्यसपछि टेक्स्टलाई पनि फिल गर्न सकिन्छ साथीहरू है, टेक्स्टलाई पनि फिल गर्न सकिन्छ। त्यसपछि टेक्स्टको इफेक्ट पनि राख्न सकिन्छ। हेर्नुहोस् त, यो टेक्स्टको इफेक्ट यसरी हामीले सेट गर्न सक्छौँ साथीहरू है। यो कुराहरू हामीले टेक्स्ट बक्समा राख्न सक्छौँ। त्यसपछि टेक्स्ट बक्सको हाइट विथ पनि सेट गर्न सक्छौँ। हेर्नुहोस् त, योबाट हामीले हाइट र विथ सेट गर्न सक्छौँ है। यो हाइट हो, यो विथ हो साथीहरू। हाइट विथ यति इन्च भनेर सेट गर्न सक्छौँ। ल, यो कुरा थियो साथीहरू टेक्स्ट बक्स सम्बन्धी। अब टेक्स्ट बक्स पछि अर्को छ क्विक पार्ट। यो क्विक पार्टबाट हामीले के गर्न सक्छौँ भन्दा विभिन्न कोडहरू ल्याउन सक्छौँ है। जस्तै हजुर
सर हामी यो जुन कुनै सेप बनाउँछौँ नि, जस्तै ट्रायङ्गल अथवा स्क्वायर कुनै सेप बनाउँछौँ, त्यो सेपमा हामीले एङ्गल फिलअप गर्नु पर्दाखेरि त्यो टेक्स्ट बक्समा लगेर हामी फिलअप गर्छौँ र फिलअप गर्दाखेरि त्यो एक्ज्याक्ट साइजमा मिल्दैन।
हो,
त्यसको लागि सर्टकट कीहरू अथवा सर्टकट वेहरू केही छ कि सर?
जस्तै तपाईँको कुनै एउटा सेप ल्याउँ होइन, तपाईँले भन्न खोजेको कुरा मैले एउटा ट्रायङ्गल ल्याएँ होइन, यो ट्रायङ्गल ल्याएँ मानौँ।
हजुर हजुर,
अब यसलाई के गर्ने?
यसलाई पहिले यो फिलअपलाई हटाउनु पर्यो अथवा लाइनिङ मात्रै चाहियो हामीलाई।
हजुर, फिल हटाइदिएँ मैले, नो फिल गरेँ।
अनि त्यसपछि हजुर नो फिल गरिदिनु भयो।
ल हजुर
अब त्यसपछि यहाँ एङ्गल हाल्दाखेरि टेक्स्ट बक्स युज गर्नु पऱ्यो होइन सर, जहाँ पनि चाहियो भने?
हो, जहाँ पनि चाहियो भने टेक्स्ट बक्स, ट्याक्कै टेक्स्ट बक्समा।
हजुर, अब जस्तो एङ्गल फिलअप गर्दाखेरि एक्चुअली
अब यहीँभित्र पनि लेख्न सकिन्छ। जस्तै तपाईँको राइट क्लिक गरेर ए टेक्स्ट गर्न सकिन्छ है।
हजुर
यहीँभित्र पनि अब एङ्गल भनेर लेख्न सकिन्छ। तपाईँको लेख्न चाहिँ सकियो, तर तपाईँले एङ्गल यो कुना कुनामा राख्दाखेरिमा यो टेक्स्ट बक्सकै युज गरिन्छ है।
हजुर
कुना कुनामा अक्षर लेख्नु पऱ्यो भने यो टेक्स्ट,
टेक्स्ट हजुर टेक्स्ट बक्समा युज गरियो तर ठ्याक्कै एडजस्ट भएन। जस्तै हाम्रो लास्टको एङ्गलमा लास्ट एङ्गलको भ्यालुमा मात्रै जस्तै 20 डिग्री लेख्नु पऱ्यो अनि सानो भ्यालुमा लेख्नु पऱ्यो, कसरी? त्यो त मैले आफ्नो तरिकाले गरेको छु, त्यसको लागि अझै सर्ट वे छ कि भनेर सर?
त्यस्तो सर्ट वे छैन, यही नै हो तरिका। मैले जुन भनिरहेको छु यही तरिका टेक्स्ट बक्सबाट नै हो है, अर्को कुनै उपाय चाहिँ छैन।
त्यही नै हो सर। हस् हस्, यो त आउँछ सर। हस्, thank you.
त्यसपछि साथीहरू अब इन्सर्ट, त्यसपछि अब हाम्रो यो क्विक पार्ट छ। क्विक पार्टमा चाहिँ केही फिल्ड कोडहरू छन् साथीहरू। यो फिल्ड कोडमा हामीले जस्तो डकुमेन्टको इन्फर्मेसनहरू लगायतका सम्पूर्ण जानकारीहरू यसबाट पाउन सक्छौँ। जस्तै बिल्डिङ ब्लक अर्गनाइजर भन्ने, अब यसबाट त खासै त्यस्तो केही छैन यसबाट सोध्ने लेभलको। त्यसपछि यसमा क्विक पार्टबाट फिल्ड नै इम्पोर्टेन्ट हो, अथवा डकुमेन्ट प्रपर्टी यहीँबाट डाइरेक्ट ल्याउन पनि मिल्छ है, डकुमेन्टको प्रपर्टी। र त्यो मात्र त्योभन्दा बढी भित्रहरू अटो टेक्स्टहरू जस्तै यहाँबाट ल्याउन सक्यो। र फिल्डमा गएर यो फिल्डमा विभिन्न इन्फर्मेसन छ साथीहरू, क्याटेगोरी अल छ, जस्तै फर्मुला ल्याउने है, यसमा फर्मुला ल्याउन सकियो, यस्तो यस्तो फर्मुला राखेर त्यो फर्मुला ल्याउन सकियो। त्यसै गरी फिल्डमा एड्रेस ब्लकहरू ल्याउन मिल्यो। त्यसपछि एडभान्सहरू, आस्कहरू के के हुन्छ धेरै इन्फर्मेसनहरू ल्याउन सकिन्छ, जस्तै बिब्लियोग्राफीहरू, बारकोडहरू, त्यसपछि अटो टेक्स्ट लिस्टहरू, अटो टेक्स्टहरू होइन, त्यसपछि सिटेसनहरू, कमेन्टहरू, कम्पेयर गरेको कुराहरू, डाटाबेसका कुराहरू, यति धेरै आवश्यक पर्ने नपर्ने सबै कुराहरू छन् यसमा। तर हामीलाई बढी चाहिने भनेको यो डेट एन्ड टाइम पनि यहाँबाट ल्याउन मिल्यो साथीहरू है, यसमा डेट एन्ड टाइम पनि ल्याउन मिल्यो। त्यसै डकुमेन्ट अटोमेसनमा तपाईँको यसबाट खासै इम्पोर्टेन्ट छैन। त्यसपछि डकुमेन्ट इन्फर्मेसन इम्पोर्टेन्ट छ साथीहरू है, डकुमेन्ट इन्फर्मेसन इम्पोर्टेन्ट छ, जसमा तपाईँको अथर ल्याउनु पर्यो, अथर ल्याउनु पर्यो भने अथरमा क्लिक गर्ने, कमेन्ट ल्याउनु पर्यो भने कमेन्ट, डकुमेन्टको प्रपर्टी यहाँबाट ल्याउन मिल्यो है, डकुमेन्टको प्रपर्टीहरू। त्यसपछि फाइल नेम, जसमा फाइलको नाम, एड फाइल प्याथ नेम भन्ने छ, फाइलको प्याथ समेत ल्याउँछ यसले। त्यसपछि फाइलको साइज ल्याउनु पर्यो है। त्यसरी इन्फो, डकुमेन्टको इन्फर्मेसन जस्तै यो file size, file name, edit time सम्पूर्ण जानकारीहरू छ। त्यसपछि किवर्डहरू, त्यसपछि लास्ट सेभ टाइमहरू बाई कसले सेभ गर्यो, नम्बर अफ क्यारेक्टर कति छन्, कति पेज छन्, कति वर्ड छन्, कुन सब्जेक्ट हो, टाइटल के हो, यो सबै ल्याउन सकिन्छ साथीहरू। त्यसपछि यसमा नम्बरिङ पनि आवश्यक हुन्छ, जसमा लास्ट नम्बर, पेज नम्बर, सेक्सनहरू, सेक्सन पेज, यिनीहरू इम्पोर्टेन्ट छ। र आफूले फिल्ड कोड यहाँबाट इन्सर्ट गर्न सकिन्छ साथीहरू है। आफूले फिल्ड कोड, यो फिल्ड कोड हो हेर्नुहोस्, यो चाहिँ के हो त भन्दा फिल्ड कोड हो। त्यसको फिल्ड कोड पनि देखाउँछ, त्यसलाई इन्सर्ट गर्न सक्छौँ हामीले है। जस्तै सेक्सन 1 आयो।
सर साइटेसन कतिखेर युज गरिन्छ?
हजुर,
CITATION।
यो सिटेसन चाहिँ तपाईँको डकुमेन्टको सन्दर्भ सामग्रीहरू राख्नको लागि युज गरिन्छ। यो विशेष गरी रिपोर्ट राइटरहरूले युज गर्छ, नत्र युज हुँदैन खासै।
ए भन्न खोजेको कमेन्ट जस्तै हुन्छ यो?
कमेन्ट भन्दा पनि यो डकुमेन्ट कसले यो कहाँबाट सोर्सहरू ल्याइयो भन्ने कुरा जानकारीहरू, त्यस्तो जस्तै कुन कुन वर्डहरू कहाँ कहाँ छन्, कहाँ कहाँ छनौट गरिएका छन्, त्यस्तोलाई हामी साइटेसन भन्छौँ।
ए ए हस्, thank you.
ल, इन्सर्टमा त्यो कुरा। त्यसपछि इन्सर्ट पछि अर्को छ यहाँ वर्ड आर्ट छ साथीहरू। यो वर्ड आर्ट इम्पोर्टेन्ट छ है। यो 10मा त वर्ड आर्टसम्म छ, त्यसपछि वर्ड आर्ट पनि छैन क्या, 16मा वर्ड आर्ट नै छैन जस्तो लाग्छ, 13मा 16मा है, र 7मा र यसमा चाहिँ छ। यो चाहिँ फेन्सी स्टाइल टेक्स्ट हो है। यदि क्वेसनमा वर्ड आर्ट डाइरेक्टली भन्यो भने ठिकै छ, यदि क्वेसनले डाइरेक्ट वर्ड आर्ट भनेन भने फेन्सी स्टाइल टेक्स्ट पनि भन्न सक्छ है। फेन्सी स्टाइल टेक्स्ट ल्याउनुको लागि हामी वर्ड आर्टमा क्लिक गर्छौँ र हेर्नुहोस् त यो वर्ड आर्टका विभिन्न अप्सनहरू छ। अब 7मा त डाइरेक्ट आउँथ्यो, तर 8 10मा चाहिँ यस्तो वर्ड आर्ट छ है। यो वर्ड आर्ट छ, यसमा हामीले केही कुरा लेख्न सक्छौँ। हामीले आफ्नो कुरा लेखेर यसको स्टाइलहरू यहाँबाट हामीले वर्ड आर्टका स्टाइलहरू यहाँबाट चुज गर्न सक्छौँ। यो वर्ड आर्टका स्टाइलहरू यिनीहरूलाई हामी फेन्सी स्टाइल टेक्स्ट भन्छौँ है। यसलाई हामी के भन्छौँ त भन्दा फेन्सी स्टाइल टेक्स्ट भन्छौँ। वर्ड आर्ट इन्सर्ट गर भन्न सक्छ र वर्ड आर्ट इन्सर्ट गर्दा हामीले इन्सर्ट गर्न सक्छौँ है। इन्स्टल गरेर कुनै नाम लेख्नुपर्छ, वर्ड आर्टमा कुनै टेक्स्ट लेख्नुपर्छ। जस्तै केही कुरा भनेन भने है, वर्ड आर्ट इन्सर्ट गर मात्रै भन्यो भने तपाईँको कुनै पनि टेक्स्टको हेडिङमा राखिदिन सक्नुहुन्छ, हेडिङ दिन सक्नुहुन्छ है, टाइटल दिन सक्नुहुन्छ साथीहरू। टाइटल जस्तै हाम्रो कुनै केही पनि टाइटल तपाईँले पाउनु भएन भने प्र्याक्टिकल इक्जाम भनेर राखिदिनु है। प्र्याक्टिकल इक्जाम भनेर यसलाई ट्याक्कै सेन्टरमा राखिदिनुहोस् है। यसलाई यो यहाँ एलाइन यहाँ पोजिसन छ, पोजिसनको ठाउँमा सेन्टरमा राखिदिनुहोस्। हेर्नुहोस् यहाँ सेन्टरमा राखिदिनुहोस् है। केही शब्द पाउनु भएन भने टाइटलको हजुर
अनि सर सर्टकट युज गर्दा हुँदैन कन्ट्रोल ई?
कन्ट्रोल इले काम गर्दो रहेछ, काम गरेन है, मैले ट्राई गरेको थिएँ काम गरेन। ल यहाँ पोजिसन छ, पोजिसनबाट ट्याक्कै मिलाइदिनुहोस्।
ए ल।
केही वर्ड दिएन भने प्र्याक्टिकल इक्जाम दिँदैन राखिदिन सक्नुहुन्छ, अथवा इक्जाम सेन्टर राखिदिन सक्नुहुन्छ। इक्जाम सेन्टर तपाईँको प्र्याक्टिकल कहाँ हो, जस्तै काठमाडौँ हुने साथीहरूले काठमाडौँ राखिदिनुहोस् है। त्यति पनि याद आएन भने तपाईँको रोल नम्बर राखिदिनुहोस्, रोल नम्बर 50, यो रोल नम्बर राखिदिनुहोस् है। अब हेडर फुटरको खण्डमा तपाईँको हेडर फुटर इन्सर्ट गर मात्रै भन्यो भने हेडर फुटरमा पहिलो कुरा के राख्नु उपयुक्त हुन्छ भन्दा हाम्रो हेडर फुटरमा प्र्याक्टिकल इक्जाम भनेर राख्नु एकदम उपयुक्त हुन्छ हेडरमा है। हेडर फुटर दुइटै राख भन्यो भने हेडर फुटरमा प्र्याक्टिकल इक्जाम राखिदिने हेर्नुहोस् है। अनि फुटरमा के राखिदिने भन्नुहुन्छ भने सेन्टरको नाम है,
सर रोल नम्बर त राख्न पाइँदैन भन्छ नि त सर।
पाइन्छ पाइन्छ
ए।
है। अनि इक्जाम सेन्टर राखिदिनुहोस्, फुटरमा इक्जाम सेन्टर राखिदिनुहोस्। अझ टाइम भ्याउनुहुन्छ भने राइट साइडमा पेज नम्बर पनि राखिदिनुहोस् है। राइट साइडमा के पनि राखिदिनुहोस् भन्दा पेज नम्बर राखिदिनुहोस्। फुटरमै पेज नम्बर राखिदिनु भयो भने तपाईँको नम्बर अरूको भन्दा 0.1 भए पनि बढी आउँछ क्या है। हामीलाई चाहिएको एट्र्याक्टिभ, जस्तै तपाईँको टाइम पुग्यो भने सबै काम गरिसकेपछि यसलाई अट्र्याक्टिभ बनाउन सक्नुहुन्छ, आकर्षक बनाउन सक्नुहुन्छ, तपाईँको पेन्टिङ सेन्टिङ गरेर चिरिच्याट्टै बनाउन सक्नुहुन्छ है। ल त्यति गऱ्यो भने नम्बर राम्रो पाइन्छ। त्यसपछि यो थियो वर्ड आर्टको साथीहरू। अब त्यसपछि अर्को छ ड्रप क्याप है। ड्रप क्याप छ साथीहरू। अब ड्रप क्यापको लागि पहिलो कुरा प्याराग्राफ चाहियो है। प्याराग्राफ बिना ड्रप क्याप हुँदैन र ड्रप क्यापबाट क्वेसन प्रायः सोधिरहन्छ साथीहरू। प्र्याक्टिकल क्वेसन ड्रप क्यापबाट एउटा अनिवार्य हो, कुनै न कुनै ग्रुपलाई पर्छ साथीहरू है। त्यसको लागि प्याराग्राफ सिलेक्सन गर्नुहोस् र ड्रप क्यापमा जानुहोस् र ड्रप क्याप अप्सनमा जानुहोस्। उसले भनेअनुसार कुन स्टाइलको राख्ने, पोजिसन कुन राख्ने, ड्रप राख्ने कि इन मार्जिन राख्ने, उसले भनेअनुसार राख्नुहोस्। यदि उसले भनेन भने ड्रप राख्दा राम्रो है, यो राम्रो मानिन्छ। अनि ड्रप क्यापको फन्ट भनिदिन सक्छ, यहाँ फन्ट चुज गर्नुहोस्। ड्रप क्यापको यदि पोजिसन भन्यो भने यो पोजिसन गर्नुहोस्, फन्ट भन्यो भने फन्ट गर्नुहोस्। र त्यसपछि कति लाइन ड्रप गर्ने भन्छ, बाई डिफल्ट 3 लाइन हुन्छ, यदि सेकेन्ड लाइन ड्रप गर अथवा यसले यति लाइन कभर गरोस् भनेर सोध्यो भने यो यति लाइन ड्रप गर्ने, यहाँ चुज गर्नुहोस्। अनि लेफ्ट टेक्स्टबाट कति डिस्टेन्स दिने भनेर सेट गर्दिनँ भन्न सक्छ, यो दियो भने यहाँबाट सेट गर्ने अनि ओके गर्ने है। यदि भनेन भने केही नगर्ने, भन्यो अनुसार ट्याक्कै राखिदिने, ठिक छ। ल यति भएपछि ड्रप क्यापसम्म तपाईँहरूले भ्याउनु भयो। त्यसपछि अर्को छ साथीहरू डेट एन्ड टाइम। यो डेट एन्ड टाइममा हामीले डेट र टाइम इन्सर्ट गर्ने हो, अरू केही छैन है। डेट एन्ड टाइम सेट गर्ने हो। त्यसो अब्जेक्ट छ, अब्जेक्टमा चाहिँ हामीले अन्यबाट अब्जेक्ट ल्याउने हो है। टेक्स्ट फ्रम फाइल छ, हामीले ब्राउज गरेर फाइलहरू ल्याउने हो डकुमेन्टमा, र कुनै अब्जेक्टहरू यहाँ क्रिएट गर्न सक्छौँ हामीले है।
सर यो date and time fill up गर्दाखेरि यही फर्मेटमा फिलअप गर्नुपर्छ भन्ने छ कि जुन गर्दा पनि भयो, आफ्नो इच्छा?
हजुर, उसले दियो भने त उसले गरेको फर्मेटमा, नत्र भने आफ्नो इच्छामा अलि आकर्षक लङ डेट नै ल्याउनु राम्रो मानिन्छ।
हस् हुन्छ,
लङ डेट र लङ टाइम है, एएम पिएम सहितको।
हस् हुन्छ।
ल त्यसपछि अब अरू आवश्यक त्यस्तो छैन, इक्वेसन र सिम्बोल छ, यो हामी भोलि हेर्छौँ। ल आजलाई यति गरौँ है साथीहरू।